हेलो साथीहरू, नमस्कार छ, स्वागत छ हजुरहरूलाई मेरो सानो मिठो छोटो भ्लगमा। हामी चाहिँ आज श्रीमान श्रीमती भएर घरमै खाजाको रूपमा समोसा पनि सानो खाले एकदम एक बाइटमा मिल्ने खाले मिनी समोसा बनाउन गइरहेछ। समोसा चाहिँ मेरो श्रीमतीले बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ अलि आउँदैन समोसा बनाउन। समोसामा धेरै थोरै आलु, प्याज, धनियाँ अनि तपाईँको चना राखेर घरमै खानालाई एकदम मसलाहरू कम राखेर अत्याधिक अरू केही नराखिकन समोसा आफ्नै नर्मल पाराले घरमा बनाइरहेछ। मेरो श्रीमतीले चाहिँ जस अलि प्रोफेसनल तरिकाले जानेछ भनौँ, मलाई चाहिँ त्यस्तो आउँदैन, तैपनि मैले बनाउन कोसिस गरेको थिएँ, तर मेरो हातबाट चाहिँ खासै राम्रो बन्दैन र बनेन पनि। मैले एउटा दुइटा यसो बनाउन ट्राई गरेको थिएँ, नभएर मैले चाहिँ आफ्नै तरिकाले समोसा बनाउन खोज्दाखेरि नभएर मैले मोमो जस्तो गरेर बनाएको थिएँ, देख्न सक्नुहुन्छ। अब तेल सेल तताएर है, घाम लागेको थियो, घाममा बसेर बनाउन अलिक गाह्रो भएको थियो, तैपनि घाम छेल पारेर मोमो बनाइयो। मोमो जस्तो गराएर समोसा बनाइयो। समोसा चाहिँ एकदम प्लेन तरिकाको, तपाईँ केही त्यसमा मरमसला अत्याधिक केही पनि छैन, एकदम घरमा आफूले खानको लागि बनाइएको थियो। मोमो ससेज भन्ना सरी समोसा फ्राई हुँदैछ। बिस्तारै सानो ग्यासमा सानो हिट लाएर फ्राई हुँदै रातो थियो।
हुन्छ हाम्रो चाहिँ आलु मोमो।
तपाईँको यो चाहिँ मैले बनाएको यो समोसा जस्तो, समोसाको मसला हालेर समोसा होइन कि मोमो समोसा हाम्रो चाहिँ यति पाकेर रेडी भइसकेको छ।
समोसाको
अब चाहिँ ल धेरै थोरै डेकोरेसन जस्तो गरेर खान तयारी हुँदैछ, देख्न सक्नुहुन्छ।
2,000 years later.
हामी चाहिँ मेरो छोरी, मेरो श्रीमती, म भएर हामी चाहिँ अलिअलि भएको सामानहरूलाई अलिअलि सजाएर भनौँ, अब पापड, अचार, सस, अनि यो साइडको चाहिँ मोमो छ, बफ मोमो, अनि त्यसमा अलिकति समोसाहरू, मेवा थियो घरकै मेवा, पानी लिएर चस खाँदैछ। मिठो मिठो चाहिँ अत्याधिक मिठो भएको थियो है। मिठो खाँदाखेरि चाहिँ बहुत एकदमकै सफ्ट पाराको, केही पनि त्यस्तो मरमसला ज्यादा छैन, ठ्याक्क धनियाँ अलि बेसी राखेर धनियाँ फ्लेभर। यो चाहिँ मोमोको डिजाइनमा आलु सालु चना राखेर त्यही मोमोको समोसाको मसला राखेर ठ्याक्क तातो मिठो भइरहेको थियो खानालाई। गफ गर्दै बुढाबुढी छोरीलाई, छोरीले पनि म नि खान्छु तिमी यहाँ नबस भन्दा उसलाई पनि हुँदैन, उसलाई पनि बस्न पर्ने हुन्छ। उसले बिच बिचमा हेलो गाइज भनिरहन्छ। अब उसलाई अब पिरो पनि हुन्छ, खान पनि पर्छ उसलाई। फेरि सस चाहिँ तपाईँको त्यो समोसाभन्दा बढी सस चाहिन्छ फेरि उसलाई, बुढीलाई पनि यसो मायाले भनौँ खुवाइदिएको एक बाइट। पापड पनि छ साइडमा, पापड त थोरै थियो, पापड पनि फ्राई गरेर यो मेवा चाहिँ अन्तिममा यसो मुख मिठो जस्तो गरेर। अनि यो चाहिँ मोमो, बफ मोमो, बफ मोमो पनि मिठो छ। छोरीलाई चाहिँ समोसा आएन, मोमो खानु पऱ्यो उसलाई चाहिँ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो अब दिउँसोको खाजालाई अलिकति क्याप्चर गरौँ, भिडियो कस्तो हुन्छ के हुन्छ भनेर हाम्रो सुरुवाती फेज जस्तो अलिकति सिक लाइट भनौँ कि यसलाई के भनौँ, भर्खर भर्खर अब हाम्रो नयाँ च्यानल हो। अब यो च्यानललाई अब कसरी के गर्नुपर्छ, कसरी अघि बढ्नुपर्छ त्यति विधि नलेज त छैन, तर एउटा भिडियो स्वरूप यसो उतारेर पछि आफूलाई पनि सम्झना रमाइलो पलहरू भनेर क्याप्चर पनि हुन्छ। हजुरहरू हेर्नु कहाँ कहाँसम्म पुग्छ मेरो यो भिडियो, हेर्नु हुनेहरूलाई यसो कमेन्ट गरिदिनु होला, कस्तो छ के छ, के गर्दा राम्रो हुन्छ, भिडियोलाई कसरी गर्नुपर्छ भनेर त्यो आइडियाहरू पनि दिनुभयो भने एकदम राम्रो। समोसा चाहिँ तातो तातो थियो, मिठो चाहिँ बहुत मिठो थियो। अचार चाहिँ हामीले घरमै बनाएर गोडबेला टिमुरहरू राखेर अलिकति पकाएर ब्लेन्डर गरेर बनाएर खाएको थियौँ। हामी चाहिँ मैले बनाएको समोसा, यो मैले चाहिँ समोसा अलिक बनाउन आएन, त्यसपछि आफूले जानेको चाहिँ अलिकति मोमो बनाउन जानेछु मैले।
अनि मैले चाहिँ त्यही आकारले आफैले खाने त हो भनेर बनाइदिएँ, मिठो थियो। तर तपाईँको हामीले अलि नजानेको खण्डमा चाहिँ यो मैदा चाहिँ अलिक बाक्लो हुँदै जाँदो रहेछ कि पछिको समयमा। यो पनि बुढीले भन्छ यो कस्तो समोसा बनाउनु भयो भन्थ्यो। अब मैले जानेको यस्तै हो भनेर अब उसले खाँदैछ। चिकन यो भेज मोमो जस्तो गरेर बनाइदिएछु यो फेरि मैले है। अब अचार पनि सकिँदै गएछ, अचार पनि थप्छु त्यहाँ। अनि अब छोरीले पनि उसलाई मोमो चाहियो भन्छ, उसलाई घरि के चाहियो भन्छ, घरि अटेन भन्छ, उसलाई धेरै स्पेस चाहिन्छ। उसलाई एक ठाउँमा थपक्क बस्न गाह्रो हुन्छ उहाँ मैयालाई। यो चाहिँ अलिक डढेछ। यो तेल सुरुमा तेल अलि बढी हिट हुँदाखेरि हाल्यो, त्यसपछि बाहिर बाहिर कभर चाहिँ अलिक डढेछ। तर त्यही पनि त्यस्तो विधि तितो हुने जस्तो डढेको होइन कि मिठै थियो। तपाईँको एक दुईवटामा चाहिँ हामीले त्यो बिच बिचमा खुर्सानी राखेको थियौँ। त्यो खुर्सानी चाहिँ कता कता पर्दाखेरि चाहिँ चस्स चस्स पिरो भइरहेको थियो। तर पिरो चाहिँ धेरै थोरै खाइन्छ। अब छोरी अब म जान्छु बाहिर भनेर उहाँ बाहिर जानुभयो। अनि अचार मैले पनि अचार सस थपेर राखेँ, अचार सस पनि सिद्धिएको थियो। यसमा आलु बाफ उडिरहेछ अझै पनि, हेर्नु न बाफ उडिरहेछ। समोसा चाहिँ तपाईँको अलिकति यो मैदा चाहिँ अलिक पातलो गर्दाखेरि अलिक राम्रो हुन्छ जस्तो लाग्यो मेरो बनाए खाए अनुसार चाहिँ। अब फेरि मैया आउनुभयो, उहाँलाई मुनिबाट छिर्छु अनि उहाँलाई चाहिन्छ, अनेक थरी चाहिन्छ। उहाँको चित्त बुझाउन गाह्रो हुन्छ यहाँ, सबभन्दा बढी उहाँ हुनुहुन्छ। उहाँलाई पापड खान मन लाग्यो अरे, पापड खाने। अब फेरि पापड मन परेन मलाई, पापड नखाने भन्नुभयो, फेरि समोसा खाने, समोसा खान्छु भन्नुभयो। हस् हुन्छ भनेर मम्मीले समोसा दिनुभयो उसलाई। हामी चाहिँ तिनजनाको परिवार छ। मैले अब खाजा खाँदाखेरि अब के खाने त भन्ने जस्तो कुरा गर्दा अनि समोसा खाऊँ न त आज, समोसा खाऊँ, सानोतिनो भिडियो गरौँ भनेर अनि हामीले चाहिँ यतिसम्म समोसा बनाइयो। अब धेरै थोरै जानेको हिसाबले बनाएर मोमो अलिअलि थियो, बफ मोमो, तपाईँको ससे समोसा अनि सस अचार राखेर, अनि मेवा पनि हाम्रो साथीले ल्याइदिनु भएको थियो, हाम्रो घरमै पाकेको मेवा भनेर ल्याइदिनु भएको थियो। अनि त्यो मेवा पनि राखौँ न त मिठो हुन्छ खानालाई भनेर राखेर खाइएको थियो। अनि मेवा समोसा भएर खाइयो है। अनि यस्तै छ। अब हजुरहरूले अब साथ सपोर्ट गरिदिनु होला, के कस्तो गर्दा राम्रो हुन्छ, यो चिजलाई कसरी गर्दा चाहिँ राम्रो हुन्छ भनेर धेरै थोरै के अरे कमेन्ट गरिदिनु होला, धेरै थोरै सिकाइदिनु होला। हामीलाई यो विषयमा अलिकति सायद कमै नलेज छ, भर्खर भर्खर सुरुवाती फेजमा अब धेरै आइडिया पनि हुँदैन, ल यसरी गरौँ हुन्छ कि भन्ने तरिकाले एउटा के भन्ने त्यसलाई अब सुरुवाती गरेको भनौँ न, स्टार्टिङ फेजमा छौँ। हजुरहरूले यसलाई अब त्यस्तो धेरै अनर्थ पनि नलेखिदिनु होला, ए यस्तो भएन उस्तो भएन भनेर त्यति धेरै अनर्थ पनि नसोचिदिनु होला। हामीले यो एउटा रमाइलो सँगसँगै एउटा त्यसलाई अब युट्युबर भाषामा के भन्छ, अब यो युट्युबको फेजमा चाहिँ कन्टेन्टको हिसाबले त्यो हिसाबले अलिकति पेस गरेको छौँ। हजुरहरूले त्यस्तो धेरै पनि नसोचिदिनु होला, ए यो भएन यस्तो भएन यस्तो हुन्छ। त्यसो सट्टामा बरु हजुरहरूले यस्तो गर्दा राम्रो हुन्छ, यसो गर्नुहोस् भनेर कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ त्यसको अलिकति थोरै थोरै आइडिया दिनु होला, त्यसलाई धेरै लामो तरिकाले नलेखिदिनु होला है। अब खाइयो सबै कुरा, अब लगभग लगभग म समोसा मोमो सबै भ्याइयो, पापड, अब यो मेवा छ, मेवा चाहिँ अति नै मिठो थियो, घरकै भएर विषादी रहित भएर एकदम मेवा चाहिँ मिठो थियो। अनि हामीले चाहिँ यो चिसोहरू चाहिँ खासै सकेसम्म खाँदैनौँ, चिसो चाहिँ अलि ज्यानलाई पनि अलि राम्रो हुँदैन भन्छ, त्यही भएर चिसोहरू चाहिँ खासै हुँदैन। पानी चाहिँ एकदम पानी नै भन्छु म चाहिँ सबैलाई, पानी खाँदा राम्रो यो चिसोहरूभन्दा बरु त्यसको सट्टामा जुसहरू, फलफुल जुसहरू, दहीहरू त्यो राम्रो हुन्छ चिसोहरूलाई भन्दा। हजुर चिसो अब सबैले चिसो खानुहुन्छ होइन, चिसो गर्मीमा एकछिनको प्यास मेटाउन राम्रै हो, तर चिसो नै धित मर्छ भन्ने पनि छैन क्या, चिसोभन्दा पानी नै बेस्ट हुन्छ भन्छु म चाहिँ। हामी पानी सानी खायौँ। अब यो मेवा पनि दहिन्थ्यो, अब उहाँलाई पनि अब समोसा खान सक्नु भएन, फेरि मेवा बुढीले म पनि एक बाइट खुवाइदिन्छु, ठिक छ। एकअर्कामा यसरी नै माया हुँदैछ। हस् ल, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, thank you.